हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. आज पनि हामी फेरि भाउजू र म चाहिँ न्युरो खोज्न जाँदैछु। आज चाहिँ कतिको पाउँदो रहेछ हेरौँ। बच्चाहरू जसरी यसरी खाँदै फेरि रेगर्छ त वा। गाइस, हाम्रो साथी चाहिँ एउटा कुकुर झिलिमिलीवाला टट्टेपाटेवाला कुकुर। अनि अब बच्चाहरू जसरी यस्तो खाँदै हामी चाहिँ हेरौँ कतिको आउँछ आज। तर पनि बोल्नु न केही एक दुई शब्द भाउजू।
खोइ म चाहिँ के बोल्ने हो र बहिनी?
हाम्रो फुर्सद भनेको यसरी कहिलेकाहीँ साग खोज्ने बहाना हो। अनि साग खोज्ने बहाना, यसरी डुलेर भ्लग बनाउने चाहना भाउजू र म चाहिँ। नभए दिनभरि पसलमा मात्रै हुन्छ हाम्रो काम चाहिँ। त्यही हो साथीहरू।
नै कस्तो गुलियो त है।
अब त्यहाँ अब न्युरो खोज्ने ठाउँमा हेरौँ।
ल ल
यो नखाने ल।
ल
खोइ त
अस्ति त थियो त, आज त के हो, छैन के हो?
आज छैन जस्तो छ, मान्छेले लगिसक्यो कि।
खै त अझै टिप्छु कि न
ऊ मार्नु पनि ऊ कोर्की
ए यो
के हो त जाने त भाउजू अस्तिको ठाउँमा
ल एकछिन अलिअलि हेरौँ न यतातिर।
सरासर खुइ खुइ जाने कि के हो?
खुइ खुइ गएर झन् त्यता त भेट्दैन।
नभेटे सिधै आउने नि, के को मतलब
त्यो आएपछि त रितै त आउनु भएन नि त बहिनी,
गिजाउने होला फेरि मान्छेले।
तरकारी त लानु पर्यो।
हो
जहाँ अब यो एउटा भेडोले हेर्नु त बहिनी। कस्तो यतातिर त मान्छेले टिपेको जस्तो छ है।
होला नि, हामीले अस्ति लगेको देख्यौँ। ऊ यहाँ रहेछ त।
पाउने भनेको अलि यतै हो।
अँ
अस्ति यता त निकै पाएको थियो है
निकै पाथ्यो आज त राम्रो, तर देख्दा त देखिरह मैले।
र
यहाँतिर अब
टिप्नु टिप्नु अब।
यहाँ देख्यो
ए कस्तो फोहोर है।
हो भने
वटा चाहिँ यहाँनिर खालि हो अस्ति चाहिँ कसरी नदेखेको यता सबै छिरिसक्यो हो कि
खै बालेन शाह जस्तो नेता चाहिँ हाम्रो गाउँमा पनि ल्याउनु पर्यो है साथीहरू। हेर्नु त, यो बजारभरिको फोहोर सबै यहीँ फाल्दो रहेछ, तर हामीले चाहिँ फाल्दैन। यो
यतापट्टिकोहरूले मात्रै फाल्छ
यतापट्टिको मान्छेहरूले फाल्छ, फेरि भ्लग हेरेर हामीलाई गाली गर्ला, हाम्रो बेइज्जत गर्ने, हामीले मात्रै फालेछ भन्ने छैन। यति चाहिँ पायो
ल अलि तल हिँड्नु हेरौँ।
यहाँ तल।
ऊ जुम्बर मुवा हिँड्दो छ नि तुङ्गो
म त सिधै उता जाउँ भने आज त।
अलिअलि पाउने त यतै हो नि, हिँड्नु न।
अस्ति हामीले ऊ त्यहाँतिर खोज्ने ठाउँमा के
अनि त्यहाँ नि गएर खोजाउनु नि त।
फेरि लडीबुडी लड्दो रहेछ कि काम यहाँ
कस्तो अचम्मै, अस्ति त निकै नै भेटेको थियो हामीले।
भने अथवा यो त फेरि एक रातमै छिपिँदो रहेछ त है भाउजू।
अनि एक रातमा छिपिने हो।
लड्दै पड्दै अब हामी चाहिँ जङ्गलमा हिँड्ने बानी नभएर होला साथीहरू, लडाउ लडाउ जस्तो हुँदो रहेछ। के गर्ने अब, जब एक रातमै त छिप्पिने चिज रहेछ अनि कहाँको
यो फोहोर चाहिँ
लड्नु होला है भाउजू।
त्योभन्दा यतापट्टि पनि ऊ फेरि ऊ त्यही उजुतिर
खाना हो ए सिद्धेको एउटा।
के पनि अगाएको छ। सागसँग आलु खायो अगाइहाल्यो नि। अब
ल अब उतै जाउँ न त, उतै जाउँ न तर उ त्यहाँ माथिबाट आइसकेको हो।
हिँड्नु हिँड्नु न पहिला तपाईँ।
लाउनु के हो एउटा छैन त निहुरो त
अस्ति त यहाँतिर त बरु एक छाक एक छाक पुग्ने भेटिएको थियो है।
भन्नु आज त यति हो।
अनि फोहोर त कहाँसम्म तल फालेछ त ल। अति भयो यो त भएन। यो आशिका दिदीलाई ल्याउनु पर्ला जस्तो छ।
अब त निहुरो नभेट्ला जस्तो चाहिँ हो।
छे हिँड्नै आउँदैन झन्। तिरिमिरी झैँ तिरिमिरी झैँ हुँदो रहेछ।
तिरिमिरी छ है, तिरिमिरी छ।
खोइ यहाँ यहाँबाट मासु चढ्ने हो कि के हो? भाउजू माथितिर जाने कि के हो?
खै जाने भए जाउँ न त बहिनी,
मान्छेहरूले त अनि यति यति पाउँछ भन्छ त, हामी खोज्न आयो केही पाउँदैन त कहिल्यै।
अचम्म नखोज्न नजाने हो कि
के थाहा, खोज्न नजानेको त होइन होला है। के हाम्रो चाहिँ आँखा छैन जस्तो लाग्यो मलाई।
के हुन चाहिँ होला हौ। आँखा छैन के हो,
आँखा छैन। यसरी देखाउनु भाउजू। यति यति पाएको छ अहिले चाहिँ। अब हेरौँ, पल्लो डाँडामा गएर हेरौँ,
नभए घर जाउँ होइन र?
नभए घर जाउँ। हो मरिहत्ते गरेर चाहिँ खोज्नु हुँदैन
हुँदैन नभेट्ने चिजलाई है के गर्ने?
हो भने बेकारमा। अनि आँखा छैन भन्नुभयो त, आँखा रहेछ त भाउजूको त।
आँखा छैन भने त आँखा छैन
हिजो खोज्यो, अस्ति खोजेको नि यहीँतिर हो। अब हेरौँ न। सानो चाहिँ छ जस्तो लाग्यो अलिअलि चाहिँ।
नै के होला हौ।
खोइ खुब छ भनेर तम्सियो। एउटा दुइटा एउटा दुइटा चाहिँ रहेछ। अब मेरो त झन् चारवटा आँखा भएपछि त देख्नुपर्ने रला देख्दैन त। तोङ नि खिब्रो भर्खर भिडी पो त भाइ। अनि यो त रुखबाट त्यसको बोटबाट उस उम्रिने चिज होइन नि त, यो त भर्खर सुरुवातदेखि उम्रिरहेको हुन्छ क्या। यो वनमा आएपछि त नाक पनि चिलाउँछ, कान पनि, हात जहाँ जहाँ नहुने त्यही नै चिलाइरहेको हुन्छ झन्।
लैसँग भिडेको
भने मलाई त यस्तो वनतिर त डर पो लागेर आउँछ कि। ओ my God, accident. के मिडियामै पर्दैन यहाँतिर मान्छेले खोजेर रहेछ के
त्यही भएर नदेखेको।
रहेछ नि यहाँ। यी ठोसा ठोसा कत्रो कत्रो त मान्छेले भाजेर रहेछ। अनि
अनि कहाँबाट पाउनु है?
हो हुन त हामीले मात्रै खाएर नि हुँदैन, मान्छेहरूले खाइरहोस् न। समयको फल समयको जे पनि मिठो हुन्छ, खानुपर्छ। यति भेटिरहेछ। छ्या, मलाई त टाउको पो दुख्न थाल्यो। जाउँ कि के हो, जाउँ कि के हो? भेट्दै भेट्दैन त मैले त लाठे। फेरि हिँड्न नि नजाने त्यति नै।
किन चप्पल हौ
यो मकाम
त कहिले मर्थे उसले फैलाउँथ्यो नि
यस्तो त यो भएन साथी। आया लडेर मेरो
हातमा अलिक अनुहारले रात पऱ्यो।
हो र, देख्न त देख्नु भइरहेछ कि यस्तो त अब वनमा हिँड्न नजान्ने मान्छेहरू पनि न्युरो खोज्न आएर हुन्छ भने साथीहरू। टाउको फेरि यति धेरै दुखिरह नि मेरो टाउको त फुट्ला जस्तै भइरह। टाउको दुख्ने समस्या कहिल्यै निकै भएन, के गरेर निको हुने होला भगवान्। रब्बा यति पाएँ यहाँ चाहिँ बरु। छ्या, कस्तो पेट पोल्या। अघि त्यो अघिको अचार त सबै खाएको मैले, अनि त्यो अघिको अचार अनि आलु उसिनेर खाएको, पेट त फुट्ला जस्तो पोलेर वाप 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 भएर। खै यस्तो यस्तो त छ कि, यस्तोमा के पाउला र भने।
ए तलबाट चाहिँ पाउँथ्यो होला बरु, हामीले त बढायो।
कहाँबाट एउटा एउटा त्यत्रो सेरोफेरो घुम्न नि एउटा पाउने भनेर कम त हो त गाइसहरू।
तलमा बस्नु
गाउँले जीवन यस्तै हो नि। अब ढङ्गा त प्रभु नछे।
ओहो के हो?
ओहो, भाउजूले त झ्याप्प लिनु भएको रहेछ। ए हामी नै घर जाउँ कि के हो बच्चाहरूसँगै?
ल जाउँ।
टाउको दुखेर अरूभन्दा मलाई पेट पोल्ने टाउको दुख्ने भएर
पानी बढी खाने खाने हो।
जङ्गलमा पसेपछि त हिँड्नै नजान्ने, केही पनि नदेख्ने। जाउँ।
एउटा छैन।
ओ बच्चाहरू, आया आया, हिँड्नै जान्दैन, हिँड्नै जान्दैन हामी। ओ बच्चाहरू। हजुर ल है गाइस, हामीले यति मात्र टिप्यौँ आज भाउजू र मैले। भाउजूले नलाने रे, भाउजूले काठमाडौँ पठाइदिनु भन्नुभएको छ, त्यही भएर यति भयो हाम्रो चाहिँ। यो चाहिँ काठमाडौँ बस्ने सहरियाहरूलाई रे क्या, सहरियाहरू मान्छे सहरिया, गाउँको खानेकुरा खानुपर्ने
ल हो यार रहँदा सत्तकाले तुझे करे
होस् न त, हो त नि। खानेकुरा चाहिँ सबै गाउँको राम्रो रे, अनि बस्ने चाहिँ किन काठमाडौँ बस्नु पर्छ त, जोसुकै होस् न। ऊ बच्चाहरू बल खेलेर घर जाँदैछ। पखाए बच्चाहरू कति दौडेको बच्चा ल पक भनेर पक भनेर कति दौड्या।
नलाग्छ त ए भ्लग हो खै, हामी नि बस्नु त एकछिन अलि ह्यान्डसम बन्नु पर्यो।
ल हेर त्यहाँ ह्यान्डसम बन्नुको लागि कपाल झन् जङ्ग्राङ जिङ्ग्रिङ पारेर बसिरहेको छ हाम्रो भाइहरू।
सबै बम बोकेर लिएर
सफलले के बम बोकेको थियो कसलाई है?
ल यता भ्लगमा है, हामी चाहिँ भ्लगमा गाइड यता फर्किनु न यहाँ गाडी।
ल हेर्नु यहाँ हाम्रो दुईजना ह्यान्डसम भाइहरूको सिट खाली छ।
ओहो, हामी चाहिँ यहाँ छौँ। अब म चाहिँ सोझो है ल,
यहाँ छ
तेरा तो गेम बजाना पड़ेगा।
सोझो एक नम्बर, ऊ त्यहाँ ऊ एक नम्बरको सोझो, फेरि फोन आइहाल्यो।
यो मान्छे बिग्रिएछ, म चाहिँ एकदम सोझो छु है।
सोझो ऊ
कमेन्टमा सबैले राजेश टी गोङ्मो लेखिदिनु।
राजेश टी गोङ्बो
आफैले के भन्छ अरे के थाहा छैन।
हाम्रो मामा। हजुर सिमिम तानेर मुका मामा वन घुमेर आयो नि त भाउजू,
वन घुमेर आयो 5 मिनट।
वन घुमेर आयो, लडेर नै आयो। ऊ त्यहाँ ऊ रोशनले नि बोकेर रहेछ त्यहाँ।
ए
हेलो मामा,
हाई।
हाई
त्यो टिकटक बनाउनु लागि क्या भन्ने
ह्यान्डसम मामा
के के हान्छ यहाँनिर?
मोबाइलमा आउँछ ल, परे हेर्नु ल।
केमा भ्लगमा?
के नाम भन्न लाग्नु भयो होला त्यहाँ, सब्सक्राइब नै गरेर।